पूर्व निर्धारित यतिको मान्छेलाई जिताइएन भने यो जस्तो दुर्भाग्य हाम्रो क्षेत्रमा केही पनि हुँदैन।
भक्तपुर क्षेत्रमा 2मा
झापा 5बाट चाहिँ जुन रासपाको माहौल देखिसकेपछि केपी शर्मा ओलीज्यू चाहिँ ब्याक हुनुभएको भन्ने जुन हल्लाहरू आएका छन् र मतदानमा चाहिँ जान सक्ने त्यो हिम्मत छैन केपी शर्मा ओलीसँग, त्यस कारणले गर्दा चाहिँ अहिले यो चुनावलाई बिथोल्न खोज्दैछ, षड्यन्त्र गर्दैछ भन्ने त्यो आरोप छ क्या। बालेनसँग के भिड्न डराएको हो केपी शर्मा ओली
यो चाहिँ गलत आरोप हो। अब झापाका जनताले नेकपा एमालेलाई सधैँ जिताएका हुन्, अहिले पनि जिताउँछन्। केपी ओली एउटा राष्ट्रिय रूपमा अभिभावक भएको र झापाको विकास समिति साराको एउटा नायकत्व गरेको व्यक्ति भएको हुनाले उहाँलाई नै जिताउँछन्। बरु मैले चाहिँ त्योभन्दा फरक कुरा सुनेको रहेछु। गरिदिन्छु कि के सल्लाह सुझाव छ भने भन्दैन।
केही गुनासो के छ भन्नु है? के भन्नु छ?
अरू के भन्नु र, हजुरलाई के भन्नु अब?
उम्मेदवारलाई के भन्नु छ?
गरिब छोरो हो, अब यसो।
के कस्तो भइरहेको यहाँ मतदाताले के भनिरहनु भएको छ तपाईँप्रति?
मतदाताको प्रतिक्रिया चाहिँ नि हामी दलसँग आबद्ध हौला नहौला तर महेश बस्नेतै भोट हाल्छौँ भन्ने पनि सुनिन्छ होइन।
उहाँहरूसँग लिनु।
पछिल्लो बेलामा अब केपी ओलीले राष्ट्रियताको अडान लिएर वैदेशिक हस्तक्षेपको विरुद्ध जुन सङ्घर्ष गर्नुभयो त्यसलाई हामी एप्रिसिएट गर्छौँ, त्यसलाई भोट हाल्छौँ भन्ने पनि छ। अब कतिपय ठाउँमा जस्तो हाम्रो यो अहिले हिँडिरहेको ठाउँ भनेको चाहिँ तीव्र बस्ती विस्तार भएको वडा हो यो। त्यही भएर 2 वर्ष अगाडि आउँदाखेरि तपाईँ जति घरहरू थिए अहिले त्योभन्दा 100-150 घर थपिसकेको छ। त्यसो हुँदाखेरि उहाँहरूका विस्तार भएका ठाउँहरूमा सडक ढल खानेपानीको सुविधा चाहिन्छ भन्ने छ। खानेपानी चाहिँ यो दैतीकोट क्षेत्रमा धेरै राम्रो व्यवस्थापन छ। सहरी खानेपानी आयोजना भनेर हिजो चाहिँ हाम्रै तर्फबाट अनिल श्रेष्ठजी हुनुहुन्थ्यो यहाँको अध्यक्ष, अहिले कृष्ण खड्काजी हुनुहुन्छ। 1 अर्बभन्दा बढी बजेट चाहिँ हामीले एडिबीबाट विनियोजन गरेर खानेपानीको समाधान चाहिँ समस्या वडामा भएको छ र धेरै राम्रो रेस्पोन्स छ। हामीसँग धेरै गुनासो कमिटमेन्ट के अरे कमेन्टभन्दा पनि कमिटमेन्ट प्रतिबद्धता नै खोज्नुहुन्छ र विश्वस्त पनि हुनुहुन्छ मतदाताहरू। त्यसो हुँदाखेरि यसपालि धेरै राम्रो देख्छौँ हामीमा।
यो पटक सिङ्गल लड्दै हुनुहुन्छ, अलिक गठबन्धनले गर्दा जित्नु भएको र अब चाहिँ अलिक गाह्रो छ, कसरी गर्ला नि भन्ने कुरा स्थानीय गुनासो पनि छ क्या। विकासको आधारमा तपाईँलाई भोट दिनुपर्छ हामीले, तर अलिक सिङ्गल हुनुहुन्छ, गठबन्धन गरेको भए हुन्थ्यो जस्तो पनि प्रतिक्रिया आएको छ नि है।
त्यो चाहिँ उल्टो कुरा प्रचार गरेका हुन्। हामी पोहोर पनि सिङ्गलै थियौँ, गठबन्धनले चाहिँ हामीलाई हराएको 957 भोटले। अहिले गठबन्धन हाम्रो विरुद्धमा नभए पछाडि उनीहरूको भोट चाहिँ धेरै कमजोर छ। हामी चाहिँ नि यहाँ निकै राम्रो मजबुत ढङ्गले अगाडि आएका छौँ। अब गठबन्धन हुने खालको सम्भावना राष्ट्रिय राजनीतिक परिवेशले सिर्जना भएन, तर गठबन्धन नहुँदा पनि हामीले राष्ट्रियता जोगाउने र यो अन्तर्राष्ट्रिय शक्तिको चलखेललाई चाहिँ यहाँ बढ्न नदिनको लागि र देशलाई युद्धभूमि नबनाउनको लागि हामी चाहिँ नि साबिकका दलहरू जसले विगतमा जताततै भोट हाले भए पनि पार्टीहरू नमिले पनि जनताले चाहिँ नि त्यो पक्षलाई ध्यान दिएर हामीलाई नै मत गर्ने खालको एउटा प्रतिबद्धता जनाउनु भएको छ।
जस्तो पूर्व राजाले सन्देश दिनुभएको छ, एकपल्ट मिलेर जाउँ, अगाडि बढौँ, न त चुनावै हुँदैन जस्तो उहाँले सङ्केत गर्नुभएको छ। भोलि फेरि पहिला जस्तो जेन जस्तो रणमूर्ति बन्ने हो कि भन्ने कुरा पनि छ नि। पूर्व राजाको विषयमा के छ तपाईँको विज्ञप्ति छ?
अब अहिले लोकतन्त्रमाथि हमला भइरहेको, मुलुक प्रतिगमनमा गइरहेको, हामी सबै चाहिँ नि विधि पद्धति मिचिन खोजेको एउटा सङ्कट परिवेश आएको बेलामा सबैले पहिला यो सङ्कटबाट पार लाउनुपर्छ। त्यसको लागि राष्ट्रिय तहमा भएका सबै राष्ट्रिय शक्तिहरू चाहिँ नि एक ठाउँमा उभिएको राम्रै हो। त्यसो हुँदाखेरि पूर्व राजाको वक्तव्यलाई धेरै नकारात्मक हिसाबले मैले चाहिँ बुझेको छैन र यो मुलुकलाई एउटा लयमा ल्याए पछाडि भोलिका दिनमा चाहिँ सल्लाह गर्न सकिन्छ। अहिले मूलभूत रूपमा चाहिँ नि वैदेशिक हस्तक्षेपको खतरा चाहिँ हाम्रो मुलुकको गम्भीर खतरा हो। त्यो खतराबाट मुक्त गराउनलाई चाहिँ राष्ट्रिय एकता पक्षधर सबै एक ठाउँमा हुनु कुरो चाहिँ राम्रै हो।
यो पार्टीको झन्डा जलाएको जुन यो भनौँ न कुराहरू आइरहेका छन् र अब यो झन्डा जलाइसकेपछि फेरि हिजो राँके जुलुस पनि गर्नुभयो तपाईँहरूबाट, के छ यो चुनाव भाड्ने खेल हो पनि भन्ने थियो विपक्षी दलका नेताहरूले जुन आरोप लगाइरहेका छन्, के भन्नुहुन्छ?
अब एउटा यो लोकतान्त्रिक अभ्यासमा साथीहरू घुलमिल हुन नसक्नु भएको, अर्को उहाँहरूको पराजयको सम्भावना भएका ठाउँहरूमा चाहिँ लुकीछिपी ओपनली त उहाँहरू आउन सक्नुहुन्न, लुकीछिपी यस्ता गतिविधिहरू गरिरहनु भएको छ। यो चाहिँ एउटा जनताले सार्वभौम सत्ता प्रयोग गर्नको निमित्त उपयोग गर्ने एउटा सशक्त माध्यम चुनाव हो र चुनावको बेलामा चाहिँ यो खालको गतिविधि हुने कुरा चाहिँ राम्रो होइन। त्यसो हुँदाखेरि हिजो युवा सङ्घ अनेरा शिविर लगायतका निकायहरूले चाहिँ नि त्यसको विरुद्ध एउटा चाहिँ मसाल जुलुस लगायतका गतिविधि गरेका छन्। अब यसै गरी दलहरूलाई बिच्काउने, भड्काउने, न्यु खोज्ने र मुलुकको द्वन्द्वमा फसाउने परिवेशको सिर्जना नगर्नको लागि चाहिँ म राष्ट्रपा लगायतका साथीहरूलाई अनुरोध गर्छु। अब मैदानमा सशरीर भिडेर अर्का झन्डा च्यातेर अर्कालाई अस्तित्व अस्वीकार गरेर जित्ने कुरा चुनाव होइन। चुनाव भनेको जनताको मत प्राप्त गरेर जित्ने कुरा हो, जनताको मन खुसी बनाएर जित्ने कुरा हो। नेकपा एमाले चाहिँ जनतालाई मन खुसी बनाउने र मत प्राप्त गर्ने कुरामा केन्द्रित भएर लागेको छ। यस्ता गलत हरकतहरू चाहिँ नगर्नको लागि चाहिँ म साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
अनि तोडफोड भइरहेछ नि, जुन तपाईँहरूको पार्टीबाट चाहिँ जुन तोडफोड भयो भन्ने कुराहरू आइरहेका छन्, आरोप के हो यो खासमा?
तोडफोड भएको काहीँ पनि त्यस्तो हामीले सुनेका छैनौँ। बरु सप्तरीमा पनि हाम्रो एउटा झन्डा जलायो भन्ने कुरा मैले बिहान सुनेको छु। अब एमाले राष्ट्रिय शक्ति भएको हुनाले, एमाले सशक्त चाहिँ नि ढङ्गले मैदानमा उभिएको हुनाले एमाले विरुद्ध यस्ता छिटपुट घटनाहरू घटिरहेका छन्। अब यसलाई चाहिँ राज्यले नियन्त्रण गरोस्। अब दाङमा झन्डा जलाउनलाई गिरफ्तार गर्यो भने सुनेको छु, त्यो राम्रै हो। त्यस्तो भएन र मुलुक द्वन्द्वमा जाने स्थिति भयो भने त राम्रो हुँदैन।
तोडफोडमा संलग्न छ कि छैन नेकपा एमाले?
नेकपा एमाले चाहिँ कहिले पनि बल प्रयोग गर्ने र तोडफोड गर्ने स्ट्राटेजी कहिले पनि लिँदैन। त्यो ढङ्गले एमाले कार्यकर्ता कहीँ संलग्न पनि हुँदैनन्। एमालेलाई गलत आरोप लगाउने एउटा अभियान रासोपा लगायतका साथीहरूले चलाएका छन्। सोसियल मिडियाको दुरुपयोग गरेर एआई बनाएर फेक आइडी खोलेर सोसियल मिडिया फार्मिङ, उहाँहरूको त अहिले फार्मिङ पनि पहिला हाम्रा चाहिँ नि बुवा आमाहरू धनियाँ खेतीदेखि लिएर तरकारी खेती, फलफुल खेती, आलु खेती, धान खेती, गहुँ खेती भन्नुहुन्थ्यो। अब उहाँहरू चाहिँ फेसबुक खेती गर्न थाल्नु भएको छ। अब यो फेसबुक खेती गरेर न जनताले अगाउँछन्, न रोजगारी पाउँछन्, न समृद्धि पाउँछन्, न विकास पाउँछन्। त्यही भएर यस्तो फेसबुकको खेती गरेर अरूको आलोचना गर्ने कुरो राम्रो होइन।
कहिलेकाहीँ मनमा दुःख लाग्दैन दाइ, धेरै काम गर्दै गर्दा पनि सामाजिक सञ्जालमा निकै गाली गरेको देख्दाखेरि?
अब त्यो त कहिलेकाहीँ फिल हुन्छ। यो राजनीति भन्ने चाहिँ नि मान्छे चाहिँ नि एकदम दुःख पाउन, अपमान हुन, गाली गलोज सहन गर्नुपर्ने पेसा, जति धेरै काम गरे पनि मान्छेलाई चित्त बुझाउन कठिन हुने पेसा भन्ने लाग्छ। तर अब हाम्रो जस्तो अविकसित मुलुकबाट विकास उन्मुख भइरहेको मुलुकमा जनताको नेताहरूप्रतिको तीव्र अपेक्षा भएको ठाउँमा पछिल्लो बेलामा तीव्र आलोचना गराउने प्रचलन पनि सुरु गरेका छन्। अब त्यसलाई दुःख मान्ने भन्दा पनि समग्र परिवेशलाई सुधार गरेर जाने कुरामा लाग्नुपर्छ र जनतालाई भ्रमको खेती गर्नेहरूको विरुद्ध चाहिँ नि यथार्थको सूचना सम्प्रेषण गरे पछाडि जनताहरू भ्रमित हुँदैनन् र यो खालका खेतीपाती गर्नेहरूलाई जनताले निमिट्याउन पार्छन्। जसरी धानभित्र आएका नाबुहरू र गलत झारहरूलाई बेला बेला गोडेर बेला बेला चाहिँ नि बुट्टा टिपेर किसानहरूले फाल्छन्, त्यसै गरी यो विचारको क्षेत्रमा आएको र सोसियल मिडियाको क्षेत्रमा आएका प्रदूषणलाई पनि हामीले फिल्टर गर्नुपर्छ र बेला बेला सच्याएर फाल्नुपर्छ। त्यसो हुँदाखेरि एउटा मुलुक चाहिँ समाज चाहिँ सभ्य दिशातर्फ जान्छ र एउटा सुसंस्कृत समाजको निर्माण हुन्छ, नत्र त हाम्रो समाज चाहिँ नि विघटनको दिशामा जान खोजिसकेको छ।
दाइ, झापा 5बाट चाहिँ जुन राजसभाको माहौल देखिसकेपछि केपी शर्मा ओलीज्यू चाहिँ ब्याक हुनुभएको भन्ने जुन हल्लाहरू आएका छन् र मतदानमा चाहिँ जान सक्ने त्यो हिम्मत छैन केपी शर्मा ओलीसँग, त्यस कारणले गर्दा चाहिँ अहिले यो चुनावलाई बिथोल्न खोज्दैछ, षड्यन्त्र गर्दैछ भन्ने त्यो आरोप छ क्या। बालेनसँग के भिड्न डराएको हो केपी शर्मा ओली भन्ने?
यो चाहिँ गलत आरोप हो। अब झापाका जनताले नेकपा एमालेलाई सधैँ जिताएका हुन्, अहिले पनि जिताउँछन्। केपी ओली एउटा राष्ट्रिय रूपमा अभिभावक भएको र झापाको विकास समिति साराको एउटा नायकत्व गरेको व्यक्ति भएको हुनाले उहाँलाई नै जिताउँछन्। बरु मैले चाहिँ त्योभन्दा फरक कुरा सुनेको रहेछु। रवि र बालेन हार्ने स्थिति भइसकेको, रवि र बालेनको बिचमा ठुलो अन्तर्द्वन्द्व बढेको, त्यो भएर निर्वाचन रोक्नुपर्छ भनेर एमाले लगायत झन्डा जलाउने हो भने अराजकता सिर्जना गर्न खोजेको। उनीहरूले देशभरिबाट अपेक्षा गरेभन्दा धेरै कमजोर सिट प्राप्त हुने भएको हुनाले चाहिँ निर्वाचन बिथोल्न चाहिँ नि सरकारसँग सल्लाह गरेर अराजक गतिविधि गरिरहेको भन्ने चाहिँ सुनेको छु, मैले चाहिँ त्यो सुनेको छु।
अन्तिममा के भन्नुहुन्छ तपाईँको मतदातालाई अब फागुन 21 चुनावप्रति?
हाम्रो मतदाताहरू एकदम सचेत हुनुहुन्छ। अबको 10-12 दिन हामी अब अलि एकदम गम्भीरताका साथ लाग्नुपर्छ। 10-12 दिन हामी एकदम मेहनत गरेर लागेनौँ र ठिक डिसिजन गर्न सकेनौँ भने चाहिँ अर्को 10-12 वर्ष हामीले दुःख पाउँछौँ। यो 10-12 वर्ष चाहिँ नव उदारवादीहरू र विदेशी शक्तिहरूले जुन ढङ्गले विदेशी नोकर चाकरहरू यहाँ पठाएर नेपालको राजनीतिमा हस्तक्षेप गर्न खोज्दैछन्, त्यो कुरामा सचेत भएर चाहिँ नेकपा एमाले भोट हाल्नुपर्छ, राष्ट्रियता जोगाउनुपर्छ, लोकतन्त्र जोगाउनुपर्छ र मुलुकको विकास समिति अगाडि बढाउनुपर्छ। त्यो गर्न सक्ने पार्टी एमाले हो, त्यो गर्न सक्ने नेता केपी ओली पनि भक्तपुरमा त्यो चाहिँ महेश बस्नेतै हो भन्ने आम जनताको बुझाइ छ। त्यही अनुसार चाहिँ।